हस्पिटलले होइन यतिसम्मको लापरवाही गर्न सक्छ जस्तो मलाई लागेको थिएन। म यो भिडियो बनाउँछु जस्तो पनि मलाई लागेको थिएन होइन। तर मलाई कस्तो लाग्यो भने हामीलाई परेको कुराहरू तपाईँहरूलाई नपरोस् भनेर चाहिँ मैले यो भिडियो बनाइरहेको हो। हाम्रो चाहिँ होइन मनमोहनमा भाउजूको डेलिभरी थियो, सिजरियन सेक्सन अस्ति 10 बजे भयो होइन। 10 बजे बेबी जन्म्यो, उनीहरूले बेबी हामीलाई दियो। अनि उनीहरूले बेबीमा त्यस्तो केही प्रब्लम छैन भन्यो, बेबी दियो होइन। बेबी मदरसँगै राख्यो। 2-2 आवरले फिडिङ त गराउनुपर्छ, अनि 2-2 आवरले फिडिङ गराउनु भन्यो होइन। हामीले बेबीलाई फिडिङ गराउँदै गयौँ। अनि त्यसपछि अपरेसन सिजरियन सेक्सन गरेपछि अभियसली पोस्टअपमा हुन्छ, त्यहाँ क्लोज अब्जर्भेसनमा हुन्छ, बेबी पनि मम्मी पनि होइन, क्लोज अब्जर्भेसन भइरहेको थियो। बेबीलाई फिडिङ गराइरहेको थियो होइन। अनि त्यसपछि बेबी रुने हुन्छ नि, दिनभरि नै रुन त रोइरहेको थियो। अब हामीलाई हुन्छ अब मम्मीको दुध राम्रोसँग आएको थिएन, त्यो भएर होला के भएर होला भन्ने भएन, हस्पिटल बस्ने मान्छेलाई नि त्यो मतलब भएन। अनि त्यसपछि राति 8 बजीतिर एकदमै पेट फुल्यो होइन बाबुको। अनि के भयो भनेर त्यहाँको डक्टरले पनि हेऱ्यो, अनि त्यसपछि नर्सहरूले हेऱ्यो, यताउता गऱ्यो, केही भएन। उनीहरूले पेट फुलेको न्युमा बेबीलाई एनआइसियुमा लग्यो होइन। अनि एनआइसियुमा लगेपछि त्यहाँको नर्सहरूले, म चाहिँ होइन लाइक मनमोहन हस्पिटलको एनआइसियु नर्सलाई चाहिँ thank you होइन, को हुनुहुन्थ्यो ड्युटीमा, उहाँले हेर्दा हेरेपछि थाहा भयो बल्ल बच्चाको आची गर्ने ठाउँ खुलेको रहेछ भनेर। त्यो कस्तो डक्टरले चाहिँ सिजरियन सेक्सन गरेको हो। हामी स्टुडेन्ट हुँदाखेरि हामी जहाँ काम गर्छौँ त्यहाँ त होइन सबै चेक गर्छ, बच्चा जन्मेपछि सबै चेक गर्छ। कस्तो चाहिँ डक्टरले गरे हो मलाई थाहा छैन, कसले गरे हो, स्टाफ पनि थियो होला, अरू पनि थियो होला। बेबी जन्मिसकेपछि सबै ठाउँमा त्यो सक्सन गर्नुपर्छ भन्ने थाहा थिएन कि सबै कुरा चेक गर्नुपर्छ भन्ने थाहा नभएको हो कि के हो थाहा छैन। बेबीको एनएस ओपनिङ नरहेछ, यतिसम्मको गल्ती। त्यो बेबीलाई के भएको भए जिम्मेवारी को हुन्थ्यो? फिडिङ गराएको छ, फिडिङ गराएको छ, जुन आउने ठाउँ नै बन्द छ, बच्चाको दिशा गर्ने ठाउँ नै बन्द छ भने त्यो फिडिङ गराएको के मतलब? अनि होइन त्यसपछि बल्ल एनआइसियुको स्टाफले थाहा पाएछ कि बेबीको एनल दिशा गर्ने ठाउँ त क्लोज छ भनेर। अनि त्यसपछि एनआइसियुमा राख्यो, उनीहरूले चाहिँ ग्यास्ट्रिक ल्याभरेज गरेर चाहिँ त्यो भित्र भएको खानेकुराहरू सबै निकालेछ होइन। अनि त्यसपछि ओजी ट्युब हालेर बेबीलाई राखिरहेको रहेछ। अहिले चाहिँ बेबी किस्टमा छ, एनआइसियुमा छ। उसको एनल ओपनिङको सर्जरी पनि भयो, सक्सेस भयो, बेबी अहिले एनआइसियुमा छ। तर मनमोहनको मान्छेहरूले, मनमोहनको डक्टरले, स्टाफले कति चाहिँ नेग्लिजेन्स गर्नु लाग्यो। त्यो बेबीलाई केही भएको भए 12 लगभग के अरे 10 बजे गऱ्यो, 8 बजे बेलुका भनेपछि उता एनआइसियु लग्यो 8 बजे, 10 बजे ट्याक्क लगभग 12 घन्टापछि थाहा भएको कि बच्चाको एनल ओपनिङ छैन भनेर। त्यो पनि डक्टरले होइन नर्सले उता गएर अनि थाहा पाएको कि हस्पिटलले। मैले चाहिँ यो भिडियो बनाउनुको चाहिँ के भने हामीलाई जस्तो भयो अरू तपाईँहरूलाई नहोस्, तपाईँहरू हस्पिटल चुज गर्दाखेरि राम्रो हस्पिटल चुज गर्नु। हाम्रो पनि गल्ती होला, हामीले पनि हेर्नु पर्थ्यो होइन, सबै कुरा उल्टाइ पुल्टाइ गरेर। अनि डाइपर पहिले लगाइदिइसकेको रहेछ, आची गरेको कि गरेन भनेर चाहिँ हेऱ्यो, आची अब दिशा गर्ने ठाउँ छ कि छैन भनेर त हेरेन हामीले पनि होइन। अनि कस्तो चाहिँ डक्टर हो, कस्तो चाहिँ हस्पिटल हो, बच्चालाई सिजरियन सेक्सनबाट निकालिसकेपछि त्यो पनि प्रिम्याच्योर डेलिभरी गराएको छ आफैले। यो भिडियो मैले बनाएको चाहिँ तपाईँहरूले चाहिँ हस्पिटल चुज गर्दाखेरि, डक्टर चुज गर्दाखेरि एकदम सोचेर मात्र गर्नु होला। हामीलाई जस्तो भयो त्यस्तो नहुनु होला, हाम्रो बाबुले जति दुःख पायो तपाईँहरूको बाबुले नपाओस् भनेर मात्र हो।